मर्निङ, गुड मर्निङ सबैजनालाई। म विजय गुरुङ। आज पनि म तपाईँहरूको लागि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले भ्लग चाहिँ हाम्रो गाउँदेखि माथिपट्टि रहेको भन्ज्याङ, भन्ज्याङ भन्छ यो ठाउँलाई चाहिँ, भन्ज्याङबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ मर्निङको चाहिँ 8:30 भइसकेको छ र आज म चाहिँ बिहान बिहान चाहिँ हाम्रो गाउँको माथि डाँडामा रहेको सार्ते पोखरी डाँडातिर जाँदैछु है। हाम्रो गाउँको शिरमा रहेको डाँडा, जहाँ चाहिँ अब तपाईँहरू घुम्न सक्न लायकको केही संरचनाहरू पनि छ होइन, म त्यो देखाउन जाँदैछु आज। र त्यहाँ हाम्रो चाहिँ पहिला हाम्रो गाउँको चाहिँ पुरानो स्कुल देवी सदन पनि स्कुल पनि छ। र म चाहिँ अघि नै यहाँ भन्ज्याङमा यो ठाउँलाई पछाडि देखेको ब्याकग्राउन्डलाई चाहिँ हाम्रो गाउँको डाँडा नै पर्छ यो पनि, यसलाई चाहिँ भन्ज्याङ भनिन्छ। यहाँ पसल पनि थियो, आज बन्द रहेछ। र मसँग चाहिँ आज लेख्छ र सन्दीप गुरुङ पनि छ र उनीहरू चाहिँ अलि अगाडि गइसक्यो, म चाहिँ पछाडि पछाडि छु। र म चाहिँ यतापट्टि रोडबाट यसरी माथितिर जाँदैछु। यो माथिबाट पनि जान सकिन्छ भने, यो माथिबाट सिँढीबाट डाँडा डाँडा जान सकिन्छ भने यो चाहिँ मोटर बाटो। तपाईँहरू यदि सार्ते पोखरी आउन चाहनुहुन्छ भने, यो गाउँभन्दा बाहिरको नयाँ मान्छे हुनुहुन्छ भने तपाईँहरू मजाले बाइक गाडीमा पनि आउन सक्नुहुन्छ। र यहाँबाट हाम्रो घरबाट चाहिँ बाई फुट हिँड्नु पऱ्यो भने चाहिँ 10-15 मिनटमा हामी गाउँको डाँडामा पुगिन्छ। हाम्रो गाउँको शिरै हो, गाउँको शिरै हो। त्यसलाई चाहिँ अलिकति उतापट्टिको पल्लोपट्टि डाँडालाई चाहिँ नासा डाँडा पनि भनिन्छ। र यतापट्टि स्पेसली चाहिँ सार्ते पोखरी डाँडामा जाँदैछौँ। र मोटर बाटो त्यति साह्रै बिग्रेको पनि छैन, राम्रै छ। तपाईँहरू मजाले यदि गाउँभन्दा बाहिरको मान्छे थाहा नभएको मान्छे छ भने चाहिँ तपाईँहरू बाइक र गाडीमा पनि आउन सक्नुहुन्छ मजाले है। र आएपछि एकैचोटि माथि गएर भेट्नेछौँ। अहिलेको लागि चाहिँ यति नै, बाई। म चाहिँ अहिले फाइनल्ली चाहिँ सार्ते पोखरी डाँडामा लगभग आइसकेको छु। र तपाईँहरू यतापट्टि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो चाहिँ हाम्रो पहिलो गाउँको चाहिँ पुरानो स्कुल, प्राइमरी स्कुल यो चाहिँ है, देवी सदन। यो चाहिँ यस्तो छ कन्डिसन अहिलेको चाहिँ। अझै पनि भवनहरू चाहिँ अझै पनि स्टिल राम्रै छ। यतापट्टि देखिएको चाहिँ यो चाहिँ विष्णु मन्दिर होइन यो? विष्णु मन्दिर। यतापट्टि देखिएको चाहिँ विष्णु मन्दिर। र यो चाहिँ हामीले यहाँ चाहिँ हाम्रो दसैँमा, हरेक दसैँमा चाहिँ मेला लाग्ने गर्छ होइन, फुटबल टुर्नामेन्ट हुन्छ। त्यो बेलामा चाहिँ हामी प्रोग्रामको लागि यहाँ स्टेज पनि बनाएको थियौँ। यहाँ सानो स्टेजको लागि स्टेप पनि बनाएको थियो। र यो चाहिँ त्यही हो हाम्रो गाउँको पुरानो स्कुल। अहिले चाहिँ यहाँबाट देवी सदन चाहिँ मुभ भएर मुनिपट्टि गाउँको बिचमा छ। यो चाहिँ हाम्रो गाउँको पुरानो स्कुल होइन, पहिला चाहिँ माथिपट्टि थियो र पछि यहाँ सारियो। यहाँबाट नि फेरि अहिले चाहिँ गाउँको बिचमा सारिएको छ। र यो चाहिँ हाम्रो सार्ते पोखरी पार्क, सार्ते पोखरी। यो चाहिँ पहिला चाहिँ एकदमै ठुलो पोखरी थियो भने अहिले चाहिँ हामीले यो सार्ते पोखरीलाई फेरि पुनर्निर्माण हुँदै गर्दैछ गरेर यसको संरक्षण गर्दैछौँ। यहाँ चाहिँ पछि चाहिँ पानी जम्यो भने निकै नै सुन्दर देखिन्छ। यो चाहिँ सार्ते पोखरी। यो चाहिँ हाम्रो गाउँको तारादेवी मन्दिर यो चाहिँ है। यसमा पनि हामी हरेक पूर्णिमामा पूजा गरिन्छ। यो चाहिँ धेरै भएको छैन, त्यति साह्रै पुरानो मन्दिर चाहिँ होइन, नयाँ नै हो। र तारादेवी मन्दिर यो चाहिँ चौतारा पनि छ। र चौताराबाट अलिकति माथि गयो भने, यसरी माथि गयो भने चाहिँ यो माथि चाहिँ फुटबल ग्राउन्ड छ। यो चाहिँ हाम्रो सार्ते पोखरी युथ क्लबको चाहिँ होम ग्राउन्ड है। यो चाहिँ हाम्रो गाउँको नै होम ग्राउन्ड हो। र हजुर, यो देखिएको चाहिँ पोखरी मन्दिर, विष्णु मन्दिर देखिएको छ। अनि यतापट्टि देखिएको चाहिँ स्कुल, देवी सदन हो। यतापट्टि देखिएको स्कुल पुरानो स्कुलको संरचना भने यतापट्टि मैले देखाइसकेको छु तपाईँहरूलाई। यो चाहिँ तारादेवी मन्दिर यो चाहिँ। र यतापट्टि मजाको बोटपिपलको चौतारा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
पट्टि चाहिँ पहिला मन्दिर थियो, त्यो चाहिँ पछि चाहिँ यहाँ ग्राउन्डको संरचना बने पश्चात चाहिँ त्यहाँ चाहिँ अलिकति भत्किएर त्यहाँ माथिको मन्दिर चाहिँ भत्कियो। र यतापट्टि पनि हाम्रो के संरचना छ म तपाईँलाई एकछिनमा देखाउने नै छु। यो एङ्गलबाट निकै नै सुन्दर देखिएको छ।
नमस्कार, म लेखबहादुर गुरुङ, यस सार्तीपोखरी युवा क्लबको पूर्व अध्यक्ष र हाल म शिक्षण पेसामा पनि आबद्ध छु र केही आफूले सक्दो समाजसेवी कार्यहरू पनि गर्दछु। र हाल हजुरहरूले देखिरहनुपर्छ यो अहिले जुन सार्ती पोखरी, यसको केही निर्माण कार्यहरू पनि भइरहेको छ। यो सारथी पोखरी भनेको चाहिँ पहिला तारा खसेर बनेको पोखरी भनिन्छ। गुरुङ भाषामा सारा भनेको तारा र तेवा भनेको चाहिँ खसेको, जसअनुसार चाहिँ तारा खसेर बनेको पोखरी भनेर यसको पहिचान रहेको छ। र यो सारथी पोखरीलाई चाहिँ पर्यटन गन्तव्यको रूपमा विकास गर्ने हाम्रो यो क्लबको उद्देश्य पनि रहेको छ। सारथी पोखरीलाई चाहिँ यो पुनर्निर्माण गरेर यसको सौन्दर्य जुन चाहिँ छ यसलाई चाहिँ अझै अभिवृद्धि गरेर यसलाई चाहिँ पार्कको रूपमा विकास गर्दै पर्यटन गन्तव्यको रूपमा विकास गर्दै लाने यहाँको यस ठाउँको बासिन्दाहरूको चाहना रहेको छ। यहाँ हजुरहरूले देखिरहनु भएको छ मन्दिर। यो मन्दिर चाहिँ तारादेवीको मन्दिर हो। यो चाहिँ हाम्रो गाउँठाउँको व्यक्तिहरूले मान्ने एउटा शक्तिशाली देवी भनेर चाहिँ हामी पूजा गर्छौँ हरेक पूर्णिमामा। र यो मन्दिर स्थापना हुनुभन्दा अगाडि चाहिँ विभिन्न तारापुञ्जहरू देखिने अनि बाघहरू चाहिँ एकदमै कराउने यहाँ नजिकै आए र अनि त्यसले गर्दाखेरि चाहिँ गाउँलेहरूले ज्योतिषी कहाँ गएर हेराउँदाखेरि चाहिँ यहाँ चाहिँ शक्तिशाली देवी रहेको र मन्दिर स्थापना गर्नुपर्ने भन्ने आज्ञा र सल्लाह सुझाव अनुसार हामीले गाउँलेहरू मिलेर चाहिँ यहाँ मन्दिर पनि स्थापना गरेका छौँ। र हरेक पूर्णिमामा हामी जनताहरू यस गाउँको ठाउँको मान्छेहरू चाहिँ यहाँ आएर पूजा पनि गर्छौँ र कार्तिक पूर्णिमामा यहाँ मेला पनि लाग्ने गर्छ। र यो देवीले चाहिँ जुन गाउँठाउँको मान्छेहरूले जुन चाहना गरेको छ, अब दुर्घटनाहरू भएको छ, त्यस बेलामा देवीको नाम सम्झ्यो भने चाहिँ दुर्घटनाबाट बच्ने भन्ने हाम्रो गाउँलेहरूको अझै यसको संरक्षण तथा यो जुन पुनर्निर्माण गरेर अझै यसको जुन सौन्दर्यलाई र यसको महत्त्वलाई चाहिँ अझै देश विदेशमा प्रचार प्रसार गरेर यसको एउटा पर्यटकीय रूपले पनि यसको विकास गर्न सकिन्छ र धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ यो सार्ती पोखरीलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मान्यता रहेको छ। भएको मन्दिर चाहिँ विष्णु मन्दिर हो र छेउमा भएको चाहिँ देवी सदन स्कुल हो। यो मन्दिर चाहिँ स्वर्गीय बालासिंह गुरुङ यस ठाउँको समाजसेवी हुनुहुन्थ्यो। पहिला राजनीतिक नेपाली काङ्ग्रेससँग आबद्ध पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ 2042 सालमा चाहिँ स्थापना गर्नुभएको हो। 9 जना ब्राह्मणहरूद्वारा चाहिँ प्राण स्थापना गरेर चाहिँ यहाँको विष्णु लक्ष्मीनारायणको मूर्ति जुन विष्णु मन्दिर मूर्ति छ प्राण स्थापना गरेर चाहिँ फागुन पूर्णिमाको दिनमा 2042 सालको फागुन पूर्णिमाको दिनमा चाहिँ यो मन्दिर स्थापना भएको हो। र विष्णु मन्दिरलाई पनि अझै संरक्षण गरेर र यसको जुन धार्मिक महत्त्व रहेको छ यसलाई पनि विकास गर्न सकेमा धेरै पर्यटकहरूलाई चाहिँ यहाँ आकर्षण गर्न सकिन्छ र जुन धार्मिक विश्वास छ नेपालीहरूको त्यसलाई चाहिँ यो विष्णु मन्दिरले पनि पुरा गर्छ भन्ने कुरा हाम्रो मान्यता रहेको छ। यो ग्राउन्ड चाहिँ सार्तीपोखरी युवा क्लबले निर्माण गरेको खेल मैदान हो। हरेक दसैँ पूर्णिमामा यहाँ मेला लाग्ने गर्दछ र देशका राष्ट्रिय स्तरका खेलाडीहरू समेत यहाँ चाहिँ खेल खेल्नलाई चाहिँ भाग लिन आउँछन्। र यो लमजुङ जिल्लाको मात्रै नभइकन यहाँ चाहिँ तनहुँ जिल्ला, गोर्खा जिल्ला, विभिन्न जिल्लाहरूबाट पनि यहाँ दसैँ पूर्णिमामा खेल खेल्न आउने गर्छन्। र यहाँ चाहिँ यो दसैँ मेला लागेको चाहिँ 43 वर्ष अगाडि 2038 सालभन्दा अगाडिबाटै सुरु भएको। यहाँ चाहिँ जुन चाहिँ पहिला नृत्य प्रतियोगिता अनि विभिन्न भलिबल, फुटबल प्रतियोगिताहरू चाहिँ सञ्चालन हुने गर्छ र अहिले पनि युवा क्लबद्वारा चाहिँ यो सञ्चालन भइरहेको छ। अहिले हजुरले देखिरहनु भएको चाहिँ यो व्हाइट गुम्बा निर्माण स्थल हो। यहाँ चाहिँ हामीले व्हाइट गुम्बा निर्माणको लागि चाहिँ अब केन्द्र सरकार, प्रदेश सरकारहरूसँग चाहिँ माग गरिरहेका छौँ र स्थानीय व्यक्तिहरूले पनि चन्दाहरू उठाएर यहाँ चाहिँ एउटा व्हाइट स्तूपा बनाएर एउटा पर्यटकीय गन्तव्य तथा धार्मिक स्थलको रूपमा चाहिँ हामीले विकास गर्दैछौँ। यो पहिला चौबिसे राज्यकालमा चाहिँ केब्रे गुरुहरूको एउटा सम्पर्क स्थलको रूपमा रहेको थियो यो केब्रे भन्ज्याङ भन्ने। र केब्रे गुरुहरूलाई भेट्नको लागि चाहिँ देशको विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीका जुन गुरुङ बस्तीमा बस्ने गुरुङहरूले चाहिँ यहाँ केब्रे गुरुहरूलाई चाहिँ यहाँ भेट्न आउनु पर्थ्यो। र पहिला चौबिसे राज्यकालमा जुन सैनिक संरचनाको रूपले चाहिँ यो तार्कु भन्ने, यो तार्कोट यहाँ नजिकै देख्नुहुन्छ, त्यहाँ चाहिँ सैनिक क्याम्प रहेको थियो र यहाँबाट चाहिँ सैनिकको अनुमति लिएर मात्रै यहाँ पुरानकोटमा चाहिँ जान सकिन्थ्यो र पुरानकोटमा चाहिँ एउटा केब्रे गुरुहरूको बस्ती थियो र त्यहाँबाट चाहिँ नेपालको जुनसुकै ठाउँमा जानु पर्यो भने चाहिँ पहिला यहाँ सम्पर्क गरेर मात्रै केब्रेहरूको चाहिँ गुरुहरू चाहिँ उपलब्ध हुन सक्थ्यो। त्यस कारणले यो ऐतिहासिक रूपले पनि, यो धार्मिक रूपले चाहिँ अति नै महत्त्वपूर्ण छ र त्यस कारणले चाहिँ हामीले चाहिँ यहाँ घोयबोधि र यो स्तूप बनाउने हाम्रो यो गाउँको समाजसेवीहरूको र गाउँलेहरूको इच्छा छ र त्यस कारणले चाहिँ यो हाम्रो यो गुम्बा निर्माण कार्य भइरहेको छ। र यस ठाउँ चाहिँ एकदमै रमणीय क्षेत्र पनि हो। यसबाट चाहिँ हाम्रो लमजुङको धेरै ऐतिहासिक ठाउँहरू जस्तो राइनसकोट, जुन द्रव्य शाहले चाहिँ पहिला गोर्खा जित्नलाई जुन सैनिक राखेर चाहिँ उसले चाहिँ गोर्खामा चाहिँ आक्रमण गरेको थियो अथवा गोर्खा राज्यले चाहिँ लमजुङमा चाहिँ एकीकरण गरेको थियो र पछि गोर्खाले चाहिँ द्रव्य शाहले आफैले छुट्टै राज्य स्थापना गरेर पछि उहाँकै सन्ततिहरूले चाहिँ नेपाल एकीकरण गरेको थियो। र यहाँबाट चाहिँ लमजुङको धेरै ऐतिहासिक कोटहरू जस्तो पुरानकोट भयो, जिताकोट भयो, यता कुन्सगढी, यता ताराङकोट, यता विभिन्न जस्तो पूर्वी लमजुङको दोर्दीका विभिन्न ऐतिहासिक स्थलहरू, त्यो घले राजाले बनाएका दरबार क्षेत्रहरू पनि यहाँबाट देख्न सकिन्छ। र विश्वकै अग्लो हिमालहरू, मनासलु हिमालदेखि अन्नपूर्ण हिमाल, दर्जनौँ हिमालहरू यस यो माथि अलिकति पछाडि पछाडि देख्नुभएको छ यो डाँडा जस्तो, त्यहाँबाट चाहिँ हजुरले चाहिँ धेरै डाँडाहरू, सरी, हिमालहरू हामीले देख्न सक्छौँ। र त्यो हिमालहरूको अवलोकन गरेर पनि एकदमै आनन्द लिन सकिन्छ। र यही गाउँमा रहेका लोक संस्कृतिहरू जुन चुट्का घाटु जस्ता जुन गाउँलेहरूले चाहिँ संरक्षण गरिराखेको छ, यो वैशाख पूर्णिमामा घाटो नाच्ने गर्दछन्। यो सरस्वती पूजाको दिनमा चाहिँ यो सोराठी, कृष्ण चरित्र जस्ता हाम्रो मौलिक संस्कृति नाचहरू नाच्ने गर्छन् र पूजाआजा गर्ने गर्छन्। र जुन चाहिँ अब जुन गुरुङ संस्कृतिमा अब जेठा छोरा जन्मेपछि पुटपुटी भन्ने चलन छ, त्यो नाच्नेलाई कृष्ण चरित्र सोराठीहरू नाच्ने गर्छन्। जुन चाहिँ यहाँ आएर तपाईँहरूले यो ठाउँमा, यो गाउँमा जुन यहाँ रहेको बलिथुम, घ्याउसीबास, नयाँ गाउँ जस्तो ऐतिहासिक गाउँमा आएर चाहिँ तपाईँले चाहिँ यो हाम्रो लोक संस्कृतिहरू पनि हामीले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र पर्यटकीय रूपले चाहिँ एकदमै सम्भाव्य बोकेको क्षेत्र हो यो ठाउँ चाहिँ, यो सातेपोखरी जुन चाहिँ ऐतिहासिक क्षेत्र पनि भयो। र यहाँको जुन पर्यटकको आकर्षणको लागि चाहिँ यहाँ निर्माण कार्यहरू पनि भइरहेको छ र पर्यटनको लागि चाहिँ एकदमै सम्भाव्य क्षेत्र भएकोले यहाँ चाहिँ एकपटक देश विदेशका मान्छेहरू आउन सकेमा चाहिँ यहाँको धेरै कुराहरू अध्ययन गर्न सकिन्छ। यहाँ पर्यटन गन्तव्य बनाउनको लागि चाहिँ यहाँ विभिन्न संरचनाहरू निर्माण हुँदैछ। र यहाँ चाहिँ सातेपोखरी पार्क चाहिँ बनाएर एउटा जुन विभिन्न सुविधाहरू बच्चादेखि वृद्धसम्मको सबैलाई चाहिँ एउटा सुविधा दिने हिसाबले चाहिँ एउटा पार्क निर्माण गरेर र यो हामीले हाम्रो गाउँलाई चाहिँ पर्यटन गन्तव्यको रूपमा, पर्यटक गाउँको रूपमा चाहिँ विकास गरेर अगाडि बढाउने हाम्रो उद्देश्य रहेको छ। र यसको लागि चाहिँ तपाईँहरूको सल्लाह, सुझाव र सहयोगको लागि चाहिँ हामी धेरै आशा गरेका छौँ र सक्दो सहयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार।